नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
प्राकृतिक सम्पदाको संरक्षणबाट स्थानीय अर्थतन्त्र सुदृढ हुने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङको तुलसीपुरका दुर्गम गाउँमा विद्युत विस्तार, स्थानीय खुसी।
दाङ जस्तो सुगम जिल्ला आजसम्म एउटा बत्तीदेखि धेरै टाढा थियो र अहिले 20 घरलाई बालिदिनु भएको छ। यसमा हामी अर्कोतर्फ खुसी पनि छौँ।
दाङ र रोल्पामा भएको छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको ज्यान गयो। कर्णालीको समृद्धि बिना देशको समृद्धि असम्भव। नेपालमा सबैभन्दा बढी आगलागीका घटना हुने गरेको तथ्याङ्क सार्वजनिक।
असार मसान्तभित्रै 46वटा विधेयक संसदमा पेश गर्ने सरकारको तयारी। आउँदो बुधबारदेखि देशैभर सुरु हुने आर्थिक गणनाको तयारी पूरा। अन्तर्राष्ट्रिय समुदाय समक्ष बहुपक्षीयताप्रति नेपालको प्रतिबद्धता।
र विदेश खबरमा इरान र अमेरिका बीचको शान्ति वार्ता असफल भएपछि अस्थायी युद्धविराम संकटमा। खेल खबरमा नेपाल क्रिकेट संघ क्यानले करण केसीलाई कारबाही गर्यो।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर,
तुलसीपुर 6, नेपालगञ्ज रोड, दाङ, मदन आश्रित चोकदेखि उत्तरतर्फ र मालपोत कार्यालयदेखि ठिक पश्चिमतर्फ।
दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9845983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्राकृतिक सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धनबाट स्थानीय अर्थतन्त्र सुदृढ हुने बताउनु भएको छ। त्यसका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको समेत उहाँले बताउनु भएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 6 आला बाउन्डेरा रुकुमकोटमा निर्माण गरिएको देवबर काजी मन्दिरको उद्घाटन गर्दै उहाँले स्थानीय स्रोत साधनको संरक्षण अपरिहार्य रहेको उल्लेख गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले रुकुम पूर्वको समग्र विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउँदै विकासका कामलाई उच्च प्राथमिकतामा राखेर अघि बढाइएको जानकारी दिनुभएको छ। उहाँले रुकुम पूर्वलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न प्रदेश सरकारले विशेष योजना बनाइरहेको पनि बताउनु भएको छ।
कर्णाली प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूले पछाडि पारिएको कर्णालीलाई विकासको मूल धारमा ल्याउने सामूहिक प्रतिबद्धता जनाएका छन्। साथै कर्णालीको समृद्धि बिना देशको समृद्धि नहुने भएकाले कर्णालीलाई विकासको मूल धारमा ल्याउन राज्य नै अग्रसर हुनुपर्ने र त्यसका लागि आफूहरू सामूहिक रूपमा संघर्ष गर्ने तर्क राखेका छन्। शनिबारदेखि सुरु भएको कर्णाली उत्सव नामक कार्यक्रममा सुइना कर्णालीमा विमर्श गरे, जहाँ उनीहरूले विगतका कमजोरीहरूलाई सुधार गर्दै सामूहिक रूपमा कर्णालीको विकासका लागि संघर्ष गर्ने समेत बताएका छन्। यसैगरी उनीहरूका विचार अहिले यसअघि कर्णालीमा लागू गर्न खोजिएका र केही स्तरोन्नति तथा पूर्णता दिनुपर्ने आयोजनाहरूमा मात्र राज्यले काम गरिदिए कर्णाली केही रूपमा विकसित हुने पनि धारणा राखेका छन्।
नेपाली कांग्रेसले लुम्बिनी प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रम आज दाङको भालुबाङमा आयोजना गरेको छ। कार्यक्रममा पार्टीका केन्द्रीय सभापति गगन कुमार थापा, उपसभापति विश्व प्रकाश शर्मा र उपसभापति पुष्पा भूषाल लगायत केन्द्रीय नेताहरूको उपस्थिति रहेको छ। कार्यक्रमलाई पार्टीका सभापति गगन थापा सहितका नेताहरूले सम्बोधन समेत गरेका छन्। कार्यक्रममा प्रदेशका 12वटै जिल्लाका 26वटा प्रतिनिधि सभा क्षेत्र निर्वाचन क्षेत्रका उम्मेद्वार सहित प्रदेश तथा जिल्ला तहका नेता कार्यकर्ताहरूको सहभागिता रहेको छ। प्रदेश कार्य समितिका सभापति अमर सिंह पुनको अध्यक्षतामा कार्यक्रम भएको हो। कार्यक्रममा गत फागुन 21 गते भएको निर्वाचनमा पार्टीले पराजय भोग्नुका कारण र भावी रणनीतिका बारेमा छलफल भएको बताइएको छ। साथै कार्यक्रममा विभिन्न जिल्लाहरूबाट सहभागी नेता र कार्यकर्ताहरूले निर्वाचनको समयमा पार्टीलाई धोका दिने अन्तर्घात गर्नेहरूमाथि कारवाही गर्न पनि माग गरेका छन्।
सल्यानमा 551 प्रजातिका वनस्पति संरक्षण गरिएको छ। जिल्लास्थित वनस्पति अनुसन्धान केन्द्रमा संरक्षित वनस्पति मध्ये 20 प्रजाति दुर्लभ वनस्पतिका रूपमा सूचीकृत रहेको केन्द्रले जनाएको छ। स्थानीय तथा बाह्य क्षेत्रबाट संकलन गरिएका बिरुवाहरूलाई संरक्षण गर्दै आएको केन्द्रले लोपोन्मुख तथा जंगली अवस्थामा घट्दै गएका वनस्पतिहरूको संरक्षणमा विशेष प्राथमिकता दिएको हो। वनस्पति उद्यानभित्रको मुख्य नर्सरीसँगै मुलफानी, लुहाम र दहखोलामा रहेका नर्सरी मार्फत पनि विभिन्न प्रजातिका बिरुवा उत्पादन गर्दै आइएको छ। करिब 5.5 हेक्टर क्षेत्रफलमा फैलिएको मुलफानी वनस्पति उद्यान अध्ययन, अनुसन्धान तथा भ्रमणका लागि समेत आकर्षणको केन्द्र बनेको छ। हरेक वर्ष करिब 10,000 आगन्तुक अध्ययन, अवलोकन तथा भ्रमणका लागि त्यहाँ पुग्ने गरेका छन्।
दाङको तुलसीपुर क्षेत्रका दुर्गम बस्तीहरूमा विद्युत सेवा विस्तार गरिएको छ। नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रको आयोजना र तुलसीपुर उपमहानगरपालिकाको समन्वयमा केही दिन अघि मात्रै वडा नम्बर 1 को अभिधारामा ग्रामीण विद्युतीकरण गरिएसँगै त्यहाँका स्थानीयहरूलाई अब सहज हुने भएको छ। विद्युत उद्घाटनसँगै उक्त क्षेत्रमा बसोबास गर्ने मानिसहरू, नागरिकहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने बताइएको छ। यसले घरायसी उपभोगका साथै साना व्यवसाय सञ्चालनमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। साथै ग्रामीण क्षेत्रमा आर्थिक र सामाजिक विकासमा टेवा पुग्ने समेत विश्वास लिइएको छ। स्थानीयवासीहरूले लामो समयदेखि विद्युत सेवाको पहुँचको अपेक्षा गर्दै आएको र अब उक्त आवश्यकता पूरा भएकोमा खुसी व्यक्त गरेका छन्। स्थानीय निमबहादुर केसीले लामो समयदेखि विद्युत सेवाबाट वञ्चित हुँदै आए पनि अहिले बिजुली बाल्ने अवसर प्राप्त भएको बताउनुभयो। अझै पनि केही ठाउँमा विद्युतीकरणको काम बाँकी रहेको भन्दै यसतर्फ पनि स्थानीय सरकारले चासो दिनुपर्ने उहाँले बताउनुभयो।
21औं शताब्दीमा प्रवेश गर्दा पनि दाङ जस्तो सुगम जिल्ला तुलसीपुर उपमहानगरपालिकाको 1 नम्बर वडामा बस्दै गर्दा आजसम्म एउटा बत्तीदेखि धेरै टाढा थियो र यहाँ म यति बोल्दै गर्दा पनि मेरो घरमा त बत्ती पुगेको छ, तर छेउका छिमेकी दुई ठाउँमा बत्ती नपुग्दा केही दुखी छु, किनभने सँगै बत्ती बाल्न पाएको भए केही सहज हुने थियो। त्यसमा केही कारणहरू होलान् र अहिले 20 घरलाई बालिदिनु भएको छ, यसमा हामी अर्कोतर्फ खुसी पनि छौँ। धेरै प्रयासपछि यो कामलाई केही सफलता दिनुभयो र सुरुवात अगाडि बढाइरहनु भएको छ। थप छ अब 100 वर्ष अभिधारा टोलमा 8 घर बाँकी, बाह्रमौजामा पनि 8 घर बाँकी छौँ र बाँकी माथिल्लो बस्तीलाई बाखरबाट ल्याउने भन्ने कुरो भइरहेको छ। उतातिर पनि आशावादी हुनुहुन्छ होला।
यसैगरी तुलसीपुर 1 का वडा अध्यक्ष हुमाकान्त सापकोटाले वडाका बासिन्दाहरूलाई नियमित र पहुँच योग्य विद्युत सेवा उपलब्ध गराउने काममा आफू निरन्तर खटिँदै आएको बताउनुभयो।
यो तुलसीपुर उपमहानगरपालिकाका हाम्रो एक नम्बर मात्रै नभएर 4, 3, 1 का विभिन्न वडाहरूमा अहिले पनि विद्युतीकरण नभएको अवस्थामा कुरो गर्न पनि लाज लाग्छ। उपमहानगरपालिका भएको अहिले 9 वर्ष भइसक्यो। दाङ जस्तो क्षेत्रमा अहिले पनि केही बस्तीमा बत्ती बलेको छैन भन्ने गर्दा लाज लाग्छ। लाज मानेर के गर्नु, आखिर बस्ती त बाँकी नै छन्। त्यही पनि अहिले पछिल्लो चरणमा वितरण केन्द्र प्रमुख आइसके पछाडि मैले यहाँको वस्तुगत सबै जानकारी गराउन पुगेँ। जानकारी गराउँदै पुग्दै गर्दा उहाँ यहाँ आएर यहाँको वस्तुस्थिति सबै बुझ्नुभयो। तुरुन्तै एक हप्ताभित्र यहाँको जे जति काम गर्नु पर्थ्यो, पोल गाड्नेदेखि लिएर तार टाङ्ने काममा उहाँले एकदमै अग्रसरता देखाउनु भएकै हो। त्यसको लागि मैले विशेष धन्यवाद दिन चाहन्छु। र अझै पनि हाम्रा यहाँका बस्तीहरू जस्तो गैरा सिउरे, रान्टाकुरा, धनुबाँस, जुकेपानी जस्ता बस्ती, त्यसपछि आएर चुरेघाटी बस्तीहरू अझै पनि बाँकी छ। त्यहाँका बस्तीहरूले हामीलाई पटक पटक घचघच्याइराख्नु भएको छ, तर काम कहिले सम्पन्न हुने त्यो हेर्न बाँकी नै छ।
यसैगरी तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काले दुर्गमका क्षेत्रहरूमा पनि विद्युतीकरणको काम भइरहेको बताउनु भएको छ। क्रमिक रूपमा सबै ठाउँमा विद्युत सेवा विस्तार गर्ने गरी काम भइरहेको उहाँले बताउनुभयो।
आसपासका क्षेत्रहरूमा पोल विस्तार गर्नका निम्ति, लाइन विस्तार गर्नका निम्ति हाइटेन्सन लाइनले हामीलाई सहयोग गर्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने चुनौती छ, यहाँ घनाबस्ती कहीँ छैन। एउटा घर यहाँ छ, एउटा घर माथि छ, एउटा घर अलि माथि छ। दर्जनौँ पोलले हुनेवाला छैन, सबै पोलको आवश्यकता पर्छ। काँचो रुखमा राख्न पनि हुँदैन। यस्ता थुप्रै समस्या अहिले पनि छन्। अब हामीसँग एक वर्ष हामीसँग छौँ, विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रसँग समन्वय गरेर हामीले कम्तीमा पनि अधिकांश घरहरूमा विद्युत जोड्नका निम्ति हामीले साझेदारी गर्ने कुरा र उहाँहरूको चाहिँ प्राविधिक सपोर्ट हुने कुरामा हामी समन्वय गरेर अगाडि बढ्छौँ। त्यसो गर्न सक्यौँ भने आज टुप्कीमा निर्भर हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले आफ्नो मोबाइल चार्ज गर्न पर्दाखेरि पनि ठाडी गाउँ जानुपर्छ, उहाँहरूको निम्ति एउटा ठुलो उपलब्धिहरू चाहिँ हुन्छ।
यता नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरका प्रमुख सुरेश कुमार महतोले विद्युतको सही प्रयोग गर्नुका साथै समयमै विद्युतको महसुल बुझाउन ग्राहकहरूलाई आग्रह गर्नुभएको छ। सामान्य लापरवाहीले गर्दा विद्युतीय उपकरण प्रयोगमा ज्यान जान सक्ने भएकाले बिजुलीसँग खेलवाड नगर्न उहाँले आग्रह समेत गर्नुभयो।
25 गते प्रत्येक महिना हाम्रो रिडरहरू आउँछ, यहाँहरूलाई बिल दिन्छ। 25 गतेदेखि 7 दिनभित्र यहाँहरूले बिल अनुसारको रकम भुक्तानी गर्नुपर्ने हुन्छ। 7 दिनभित्र भुक्तानी गर्नुभयो भने यहाँहरूले 2% छुट पाउनुहुन्छ। 15 दिनसम्म बिल अनुसारको रकम तिर्नुपर्ने हुन्छ। 15 दिनसम्म पनि भुक्तानी भएन भने 5%, 10% गरेर 25% जरिवाना पनि लाग्छ। त्यसकारण यहाँहरूले बिल प्राप्त हुने बित्तिकै काउन्टरमा गएर अथवा अहिले त अनलाइनबाट पनि बिल भुक्तानी गर्न सकिन्छ। अर्को कुरो सेफ्टीका कुराहरू हामीले सावधानीपूर्वक विद्युत उपभोग गर्न जानेनौँ भने हाम्रो ज्यान पनि जोखिममा पर्न सक्छ, हाम्रो ज्यान पनि जान्छ। कोही धनी गरिब, कोही साथी अथवा दुश्मन केही पनि छुट्याउँदैन, यो सबैलाई एउटै व्यवहार गर्छ। विद्युतीय दुर्घटनामा परेर ज्यान पनि जान सक्ने अवस्था भएकोले खास गरेर घाँस दाउराहरू काट्न जाँदाखेरि लाइनमा हाँगासाँगा नपर्ने गरेर घाँस सास काट्नु होला। तारहरूमा कहिले पनि हरियो बाँस अथवा हरियो हाँगा लगायतका सामानहरूले कहिले पनि, फलामजन्य सामानहरूले कहिले पनि तारहरूमा छुनु हुँदैन।
तुलसीपुरको एक इट्टा भट्टामा काम गर्ने भारतीय मजदुरको ज्यान गएको छ। तुलसीपुर 16 स्थित सेवा इट्टा भट्टामा आज बिहान करिब 7 बजेतिर पर्खाल भत्किँदा च्यापेर एक भारतीय नागरिकको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। ज्यान जानेमा भारतको बहराइच जिल्लाका 30 वर्षीय तीर्थराम पासवान रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पर्खाल भत्किँदा भारतीय नागरिक 36 वर्षीय देवराज पासवान घाइते हुनुभएको छ। उहाँको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि बाँकेको नेपालगञ्ज रिफर गरिएको बताइएको छ।
रोल्पामा भिरबाट लडेर एक युवकको ज्यान गएको छ। त्रिवेणी गाउँपालिका 2 नुवा गाउँका 22 वर्षीय देशकुमार बाठा मगरको शनिबार साँझ भिरबाट लडेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। जुगारदेखि नुवा गाउँ घरतर्फ जाने क्रममा लडेर उहाँको ज्यान गएको प्रहरीले जनाएको हो। रयाली स्थित बाटोदेखि करिब 60 मिटर तल खोलामा खस्दा घटनास्थलमै उहाँको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी समेत रहेका इन्सपेक्टर सुनिल थापा नेपालीले जानकारी दिनुभएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर।
तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एक वर्षमा 7,648वटा विपदका घटना भएको जनाएको छ। यसमध्ये आग लागि र डढेलोका कारण सबैभन्दा बढी घटना भएको पाइएको छ। आवश्यक सावधानी नअपनाउँदा, जनचेतनाको अभाव, वन तथा सुक्खा एवं सुकेको सामग्रीमा आगो लगाउने प्रविधिका कारण आग लागि र वन डढेलोका घटना बढेको प्राधिकरणले जनाएको छ। गएको वैशाखदेखि चैतसम्मको अवधिमा देशभर आगलागीका 3720वटा घटना भएका छन्। आगलागीमा परी 105 जनाको ज्यान गएको छ। प्राधिकरणले आगलागीबाट जोगिन विशेष सावधानी अपनाउन, प्रज्वलनशील पदार्थ आगोले छुने ठाउँभन्दा पर राख्न, विशेष सचेतना अभियान सञ्चालन गर्न, आगलागी हुन नदिन अन्य उपाय सञ्चालन गर्न समेत सबैमा अनुरोध गर्दै आएको छ।
आउँदो बुधबारदेखि देशभर सुरु हुने आर्थिक गणनाको तयारी अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले देशभर गणक तथा आवश्यक सुपर्यवेक्षक परिचालित भई सम्बन्धित क्षेत्रमा पुगिसकेको जनाएको छ। आउँदो वैशाख 2 गते बुधबारदेखि देशभर आर्थिक गणनाको काम सुरु हुँदैछ। कार्यतालिका अनुसार स्थलगत तथ्याङ्क संकलनको काम आउँदो असाढ महिनाको पहिलो हप्ताभित्र सम्पन्न हुनेछ। गणनाका लागि झण्डै 5000 जनशक्ति परिचालित हुने भएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दोस्रो आर्थिक गणनामा सक्रिय सहभागिता जनाउन सबै उद्योग प्रतिष्ठान, उद्योगी व्यवसायी तथा सरकार भएकाहरूलाई आग्रह गर्नुभएको छ। यसअघि 2075 सालमा राष्ट्रिय आर्थिक गणना भएको थियो। गणनामा देशभर 9,23,356 प्रतिष्ठान एवं व्यवसाय सञ्चालनमा रहेको विवरण सार्वजनिक भएको थियो।
जेनजी विद्रोहको मर्म अनुरूप 46 कानूनका विधेयकको तयारी गरिएको छ। तयारी गरिएका विधेयक आगामी असार मसान्तभित्रै संसदमा पेश गर्न कानून तथा न्याय मन्त्रालयमा तयारीमा जुटेको छ। मन्त्रालयबाट ती विधेयक मस्यौदामा छलफल र तयारीका लागि सबै मन्त्रालयमा पठाइएको छ। मस्यौदामा एकपटक छलफल गरी तर्जुमा सहमतिका लागि कानून मन्त्रालयमा पठाउन सबै मन्त्रालयलाई परिपत्र समेत गरिएको हो। कानून सचिव पारेश्वर ढुङ्गानाका अनुसार अपरझट कामका लागि विधेयकको मस्यौदा तर्जुमा गरिएको हो।
नेपाल चिकित्सक संघले सरकारले अन्य सरकारी कर्मचारीलाई दिए सरह चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई पनि हप्तामा 2 दिन बिदा दिन माग गरेको छ। सरकारले इन्धन खपत घटाउन शनिबार र आइतबार बिदा दिने निर्णय गरे पनि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पतालहरूलाई आइतबार पनि ओपीडी सेवा सञ्चालन गर्न निर्देशन दिएपछि चिकित्सकहरूले यसलाई श्रम शोषण र राज्यको विभेदका रूपमा लिएका छन्। राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख परामर्शदाता प्राध्यापक डाक्टर बद्री रिजालले चिकित्सकहरू हप्तामा 80 घण्टा भन्दा बढी काम गर्न बाध्य रहेको र श्रम ऐनले तोकेको 40 घण्टाको सीमाको उल्लंघन भएको बताउनुभयो। रिजालले इमर्जेन्सी सेवा निरन्तर सञ्चालन गर्दै ओपीडी समय परिमार्जन गरेर आइतबार बिदा दिन सकिने सुझाव दिनुभयो। यदि सरकारले सातै दिन अस्पताल चलाउन चाहन्छ भने अहिलेको दरबन्दी दोब्बर बनाउनु पर्ने पनि उहाँको माग छ।
नेपाली कांग्रेस संसदीय दलको नेता चयनको प्रक्रिया वैशाख 2 गते सुरु हुने भएको छ। दलको नेता चयनका लागि गठित निर्वाचन समितिका संयोजक तथा कांग्रेस सहमहामन्त्री प्रकाश स्नेही रसाइलीका अनुसार वैशाख 2 गते प्रक्रिया सुरु गरेर 4 गते चुनाव गर्ने काम सुरु हुने बताइएको छ। कांग्रेसबाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष र समानुपातिकबाट गरी 38 जना सांसद निर्वाचित भएका छन्। संसदीय दलका नेताका लागि अर्जुन नरसिंह केसी, भीष्म आङदेम्बे, मोहन आचार्य र भरत बहादुर खड्का लगायतको दावी छ। पुराना नेताहरूबीच मात्रै प्रतिस्पर्धा भइरहेका बेला युवा सांसदहरू योगेश गौचन थकाली, निष्कल राई र वासना थापा मध्ये कुनै एकलाई अघि सार्नुपर्ने दबाव समेत चलिरहेको छ।
सरकारले बहुपक्षीयताप्रति नेपाल सधैँ प्रतिबद्ध रहेको बताएको छ। न्युयोर्कमा अन्तर्राष्ट्रिय समुदाय समक्ष नेपालले बहुपक्षीयता र अन्तर्राष्ट्रिय ऐक्यबद्धताप्रति दृढ प्रतिबद्धता व्यक्त गरेको हो। राष्ट्रसंघका लागि न्युयोर्कमा नेपालको स्थायी नियोगले आज विश्व संस्थाको मुख्यालयमा 263औं नेपाली सेना दिवस तथा राष्ट्रसंघीय शान्ति सेना मार्फत द्वन्द्वग्रस्त विश्वका विभिन्न देशमा शान्ति स्थापनामा 68 वर्षदेखि निरन्तर योगदान गरेको सन्दर्भमा आयोजना गरेको विशेष स्वागत समारोहमा नेपालले राष्ट्रसंघलाई केन्द्रमा राखेर वर्तमान विश्वले झेलेका चुनौती बहुपक्षीयताको प्रवर्धनबाट सामना गर्न सकिने बताएको हो।
सर्वोच्च अदालतले सहकारी क्षेत्रमा देखिएको वर्तमान संकटलाई प्रणालीगत विफलताको संज्ञा दिँदै यसको समाधानका लागि निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र मेघराज पोखरेलको इजलासले पीड़ितको बचत फिर्ता गर्न कसुरदार ठहर भएका सहकारीका पदाधिकारी र ऋण अपचलनकर्ताको सम्पत्ति जफत गरी सहकारी पीड़ित राहत कोष स्थापना गर्न निर्देशनात्मक आदेश जारी गरेको हो। त्यसरी जफत भएको रकमबाट पीड़ित महिला, एकल महिला र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, दलित र अपाङ्गता भएकाहरूलाई प्राथमिकता दिन अदालतले निर्देशनात्मक आदेश जारी गरेको बताइएको छ।
मूल खबरमा अब विदेश खबर। पाकिस्तानको राजधानी इस्लामाबादमा भएको अमेरिका र इरान बीचको शान्ति वार्ता निष्कर्षविहीन बनेपछि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय राजनैतिक तनाव थप बढ्ने संकेत देखिएको छ। झण्डै 21 घण्टा लामो छलफलपछि कुनै ठोस सहमति हुन नसकेपछि उपराष्ट्रपति जेडी भान्स सहितको अमेरिकी वार्ता टोली स्वदेश फर्किएको छ। यो वार्ता गएको झण्डै 4 दशकपछि दुई देशबीच भएको प्रत्यक्ष उच्च स्तरीय संवादका रूपमा समेत हेरिएको थियो। तर प्रमुख मुद्दाहरूमा गहिरो मतभेदका कारण वार्ता अन्ततः निष्कर्षविहीन बनेको हो। वार्तामा अमेरिकी पक्षले इरानलाई आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा रोक्न दबाव दिएको थियो भने इरानले हर्मुज जलमार्ग माथिको नियन्त्रण, अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने, युद्ध क्षतिपूर्ति उपलब्ध गराउने तथा आफ्नो मिसाइल कार्यक्रमबाट पछि नहट्ने अडान राखेको थियो। यी मूलभूत मुद्दामा सहमति जुट्न नसक्दा वार्ता भङ्ग भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। वार्ता असफल भएसँगै यसअघि घोषणा गरिएका 2 हप्ते अस्थायी युद्धविराम पनि संकटमा परेको छ। विश्लेषकहरूका अनुसार अब पुनः सैन्य आक्रमण बढ्न सक्ने जोखिम उच्च देखिएको छ।
र मूल खबरको अन्तमा खेल खबर। नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय टोलीका अलराउन्डर करण केसीलाई कारबाही गरेको छ। सामाजिक सञ्जाल मार्फत खेल भावना विपरीत अभिव्यक्ति दिएको भन्दै क्यानले करणलाई प्रधानमन्त्री कप राष्ट्रिय प्रतियोगिताको एक खेलमा प्रतिबन्ध र 100% म्याच फी जरिवाना गर्ने निर्णय गरेको हो। क्यानको निर्णयसँगै नेपाल पुलिस क्लबबाट प्रधानमन्त्री कप क्रिकेटमा खेल्दै आएका उहाँले आज सुदूरपश्चिम प्रदेशसँगको खेल भने गुमाउनु भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। विदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
प्राकृतिक सम्पदाको संरक्षणबाट स्थानीय अर्थतन्त्र सुदृढ हुने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङको तुलसीपुरका दुर्गम क्षेत्रहरूमा विद्युत विस्तार, स्थानीयमा खुसियाली।
दाङ र रोल्पामा भएका छुट्टा छुट्टै घटनामा 2 जनाको ज्यान गयो। कर्णालीको समृद्धि बिना देशको समृद्धि असम्भव। नेपालमा सबैभन्दा बढी आगलागीका घटना हुने गरेको तथ्याङ्क सार्वजनिक।
असार मसान्तभित्रै 46वटा विधेयक संसदमा पेश गर्ने सरकारको तयारी। आउँदो बुधबारदेखि देशभर सुरु हुने आर्थिक गणनाको तयारी पूरा। अन्तर्राष्ट्रिय समुदाय समक्ष बहुपक्षीय प्रति नेपालको प्रतिबद्धता।
र विदेश खबरमा इरान र अमेरिका बीचको शान्ति वार्ता असफल भएपछि अस्थायी युद्धविराम संकटमा।
खेल खबरमा नेपाल क्रिकेट संघ क्यानले करण केसीलाई कारबाही गर्यो।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।